14औं महाधिवेशन नजिकिँदै गर्दा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसमा सुधार ल्याउन 10वटा सूत्र अगाडि सारेका छन्। पार्टी लोकतन्त्रमा चुनौती पैदा भएको भन्दै पौडेलले रूपान्तरणका लागि 10 सूत्र अगाडि सारेका हुन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले कंग्रेसको अबको बाटो भन्ने 10 सूत्र सार्वजनिक गरेका हुन्। पौडेलले आफूले लोकतन्त्र र समाजवादको पक्षमा जीवनभर वकालत गरेको तर अहिले भने पार्टीभित्र लोकतन्त्रमाथि चुनौती पैदा भएको उल्लेख गरे।
यो आज अधिवेशनको क्रममा जे मैले भोगेँ, जे हामीले भोग्यौँ, क्रियाशील सदस्यतादेखि नै जुन किसिमको सुनियोजित हेराफेरी यो चाहिँ नि हुँदै आयो, निर्वाचनहरू सम्पन्न हुँदा प्रशासन प्रहरीको जसरी अब कहीँ बल प्रयोग, कहीँ छल प्रयोग, कहीँ सल प्रयोग, सल बल छल त्यसरी सत्ताको प्रयोग भइरहेको छ। यो पनि पार्टीभित्र आन्तरिक डेमोक्रेसीको लागि, आन्तरिक लोकतन्त्रको लागि एउटा गम्भीर खतरा बनिरहेको महसुस भएको छ।
महाधिवेशन आउन 2 साता पनि समय नरहँदा पौडेल पक्षले अझै पनि सभापति शेरबहादुर देउवा विरुद्ध साझा उम्मेद्वार चयन गर्न सकेको छैन। उनी आफैसहित यो समूहमा अहिले प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइराला सहित सभापतिका दावेदार छन्। पौडेलले 2-4 दिनभित्रै साझा उम्मेद्वारबारे निर्णयमा पुग्ने बताए।
दलको सदस्य भएपछि उसलाई विशेष प्रिभिलेज, उसलाई विशेष सहुलियत, उसलाई विशेष पहुँच, जो दलको सदस्य छैन, दलभित्र पनि सत्ता कसको हातमा छ त्यो उसको अझ पछि त्यो भित्रको पनि गुटको जो चाहिँ मुख्य सत्ताको चाहिँ जो सत्ताको केन्द्रमा छ उसको नजिक हुने को बाहेक अरूको अधिकार, निमुखा जनताको अधिकार र त्यही भित्रको पनि अधिकार कुण्ठित भइरहेको त्यो अवस्था छ। यो अति दलबन्दीबाट जनता अहिले निमुखा जनता अहिले पिसिएको अवस्था र अझै पनि एक्सक्लुजन जस्तो अवस्था छ। र यो पनि एउटा चिन्ताको विषय भएको हुनाले दलहरूलाई नै लोकतान्त्रिकरण गरेर दलहरूलाई नै जनताको साँच्चीकै पक्षमा काम गर्ने संस्थाको रूपमा विकास गरेर त्यहीभित्र लोकतन्त्र साकार गरेर दलभित्रै आन्तरिक लोकतन्त्र साकार गरेर सारा जनताको अधिकारको रक्षक दलहरूलाई बनाउनु पर्ने आवश्यकता छ।
पौडेलले फरक प्रसङ्गमा संविधान संशोधनका नाममा देशलाई राजनीतिक प्रयोगशाला बनाउन नहुने पनि उल्लेख गरेका छन्। पत्रकार सम्मेलनमा महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाश शरण महत, कमला पन्त, अर्जुन नरसिंह केसी, जीवन परियार लगायतको उपस्थिति रहेको थियो। संस्थापन इतरका नेताहरूले निर्वाचनमा देउवालाई चुनौती दिन एकजनाले मात्र उम्मेदवारी दिनुपर्ने बताएका छन्।
लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएर सत्तामा पुग्ने व्यक्तिको असीमित महत्वाकांक्षाले लोकतन्त्रमाथि नै सङ्कट पैदा गरिने हो कि हुन खोज्या हो कि, यो चाहिने कता कता त्यस्तो देखा परेको छ। यो तेस्रो विश्वका मुलुकहरूमा जुन देखा परेको लोकतन्त्रमाथिको च्यालेन्ज, लोकतन्त्रमाथिको चुनौती जो छ, यसलाई हामीले यो गम्भीरतापूर्वक मनन गर्नुपर्ने र यस्ता प्रवृत्तिहरूबाट लोकतन्त्र जोगाउन प्रयत्न गर्नुपर्ने कुरा छ। लोकप्रियताबाटै लोकतन्त्र असुरक्षित हुने यो चाहिँ अवस्थाबाट कसरी बचाउने? अहिले हामीले एमालेको बैठकमा भइरहेको गतिविधिहरूलाई निहालेर हेरेका छौँ। त्यहाँ पनि यो जुन किसिमले खुला छलफल, खुला प्रतिस्पर्धा, होइन, एउटा खुला एउटा चाहिँ नि उसमा खुला वातावरणमा, सौहार्दपूर्ण वातावरणमा स्वच्छ स्वस्थ प्रतिस्पर्धा।
महाधिवेशनमा नीति र कार्यक्रमबारे छलफल नहुने अवस्था आएकाले छलफलका लागि आफूले 10 बुँदे प्रस्ताव अगाडि सारेको पौडेलको भनाइ छ। कंग्रेसले महाधिवेशनबाट नेतृत्व मात्र चयन गर्ने र पछि विधान महाधिवेशन गर्ने जनाएको छ। कंग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँमा हुँदैछ।